हाम्रो यो नचाहिने मान्छेको किन हेर्छन् हो मान्छेले?
किन?
त्यो नचाहिने नआउने बाटोमा एउटा रहेलले मेरो हेरी चाहिँ क्या।
कसले?
पैसा पाएपछि यसो भन्दै रहेछ, अघि म पनि यसो सुनेको थिएँ मैले। पैसा पाएपछि बुढो सुडो सबै छोड्दा रहेछन् भन्ने होइन, त्यो पैसामा बिकेकी रहेछ, त्यो आइमाई पैसामा बिकेकी रहेछ।
के भन्न खोजेको यो त कुरै पो बुझिनँ। पैसा भयो भने बुढो बेच्दो रहेछन् भनेको चाहिँ के तँलाई भनेको?
खोइ त्यो चाहिँ मलाई थाहा भएन दिदी। पैसा भयो भने त्यो बेच्दी रहेछ नि त, बुढो बेचेर अनि त्यो दुनियाँसँग हिँडेकी हो नि त।
त्यसो मलाई नै जोड्नु न अरे। फेरि यहाँ यस्तो कुरा भइरहेछ श्रृङ्खला, तपाईँ त बिजनेसबाट रहेछ, बिजनेसको रहेछ होइन? म पनि त गएको थिएँ त, म कसकोमा त्यो उसले भनेको म पनि गएको थिएँ लाइभमा अहिले यसो ऊभन्दा
होइन मेरो बुढा होइन, मेरो बुढाको मेरो छोराछोरीको बाउ हो। म 15 वर्ष बिताएको मान्छे हो। मैले फोटो हालेँ, कसैलाई केही अधिकार भयो जरुर छ? मैले फोटो हालेर मेरो बुढाको फोटो हाल्दाखेरि म केही जरुरत छ बोल्नलाई?
त्यो बुढा फोटो हाले नहाले जे गर्यो तिम्रो मर्जी होइन।
त्यो अहिले पनि रहेल, त्यो मेरो बुढाको रखेलै हो, भोलि पनि त्यो रहेलै हो। मेरो छोराछोरीको बाउ हो, मेरो बुढो हो, मेरो खुसी मेरो मर्जी फोटो हाल्नको लागि।
म त कुरा गरेको त सुन्ने, म पनि फ्याट्ट गएँ, एकछिन बसेँ, त्यो लुगा बेच्दै गरेको चाहिँ हेरेर चाहिँ आएको।
कसैले यो कुरामा छेकेर छेकिन्छ? लु त्यसको बुढो भए त्यसको बुढो भए त्यसले फोटो हालेर देखाओस् न त, म त हाल्छु।
आफ्नो बुढाको त हाल्न पायो त्यो।
लाज घिन अलिकति, लाज घिन कस्तो बोल्न सकेको क्या, कस्तो बोल्न सकेको हट्ट त्यो रखेलले। त्यो आज नि रखेल भोलि नि रखेल हो त्यो।
म त शब्दै हराएँ त, केही भन्ने के भनेको तँलाई चाहिँ कसले सुनायो? यस सुनाउने अरे नि त्यस्तै छ फेरि, यता र उता कुरा उता लाने, एउटाले सुनाउने अर्कोले यता लाने, यो भइसकेको कुरा भयो, अब छोडिदे, जे भन्नु भन्नु भन्न दे, छोडिदे, आम भयो। अब तिमीहरूको आफ्नो तरिकाले चलेको कुरा चलिराखेको छ उता, छोडिदे,
अरे रखेललाई जरुर केही छ? मेरो बच्चाको बाउको फोटो हाले, मेरो पोइको फोटो हाले, केही छ भन्न? त्यसले केही मतलब छ भन्नलाई? कसैले भन्न केही जरुर छ मेरो बुढाको फोटो हाल्दा? म त अहिले बोलाएर पनि बस्न सक्छु मेरो बुढालाई। बिहान पनि कल गरेको म आउँछु भन्दै हुनुहुन्थ्यो। रहेल बनेर लुकी लुकी हिँड्ने हो त्यो, आज नि रहेल भोलि नि रहेल हो।
भएन तेरो कुरा राखेको छैन अब भयो, धेरै नबोल, जति धेरै पनि हुन्न। अब तँलाई मनमा गेम पो खेल्दै थियो कसले त्यस्तै बोल्दै थियो कि के हो र, मलाई पनि लाइभ सेयर गर्दा रहेछ सबैले, अनि म पनि फ्याट्ट पुगेँ। फेरि अब मैले त वास्ता गरिनँ, बोल्दैन यिनीहरू बोल्न यस्तो बारेमा, अब कानुनी रूपमा गएको कुरा बोल्दैन, अनि मैले वास्ता गरिनँ।
के भन्छन् गाइजहरू भन्छ अरूलाई होइन, त्यो अर्काको बुढासँग हिँड्ने, छोराछोरीको बाउसँग हिँड्ने, अर्काको पोइ बिगार्ने, अन्डा दिने पैसा दिने गरेर गेस्ट हाउसमा लुकी लुकी हिँड्ने, त्यस्तो पनि हुन्छ।
म पनि कसले लाइभ सेयर गरेछ भनेर जानु चाहिँ गएको थिएँ, म पनि पुगेको थिएँ अहिले भर्खर। के सुनिनँ त म।
आफ्नो बुढो भए त फोटो हाल्थ्यो होइन? मैले हाकिहालेको छु त, कसैले के भन्छ? त्यो रहेलहरूले त जे पनि भनिहाल्छन् नि, दुनियाँको रहेल भएर हिँड्ने, आज नि रहेल भोलि नि रहेल, रहेललाई रहेल भन्छन्।
अब यो बोल्न कति ऊ छ, म त जान्दिनँ, म त मेरो ब्लडमा छ, मेरो होस्टमा पो छेस त हौ, मलाई खतम पार्ने हुन् कि केटाकेटी हो।
आज नि रहेल भोलि नि रहेल, रहेला रहेल भन्छन्। काम केही छैन।
उता
त्यसको नाम पनि बुझिस् नि, बुझिस् नि रहेल, अब त बुझिराख।
आफ्नो बुढा ल भयो, अब छोडिदिए, अब नबोल है केही पनि, अब छोडिदिए। सबै रमित हेर्न आउन बाहेक केही हेर्ने होइन। त कराउँछ सबैले रमित, त्यो कराउँछ सबैले रमित, तिमीहरूको त कानुनी प्रक्रियामा गएको कुरा नबोल। अब भयो, बोलिस्, तेरो भ्रास निकालिस्, मनमा शान्ति भयो, अब भयो है। तँलाई खेद्छु अहिले फेरि म है, भयो, अब नबोल केही पनि। कानुनी प्रक्रियामा छ, अब उसले के बोल्यो, तैँले के सुनिस्, तैँले के बोलिस्।
रहेला रहेल भन्न पाउँदिनँ म त, दुनियाँको रहेल भएर बसेँ कि। आजको नि रहेल हो, यहाँभन्दा अगाडिको नि रहेल हो।
ल भयो, अब सबैभन्दा ठुलो कुरो
मलाई त चलाइराखी रहेछ है रहेलले त।